एक्सपिरियन्स चाहिँ अब हुन्छ नि, फर्स्ट हुने भयो सबैको लागि यहाँ चाहिँ।
यस्तो हुँदो रहेछ यहाँ खेल्दा।
त्यहाँ त केही हुन्न, 1 घन्टा 2 घन्टा खेल्दा नि केही हुन्न।
अलि त्यहाँ 5-10 मिनट लाग्छ, त्यही भएर यहाँ अलि इनर्जी पनि चाहिन्छ। यहाँ नि अब फर्स्ट एक्सपिरियन्स हो,
फर्स्ट एक्सपिरियन्स, फर्स्ट एक्सपिरियन्स हामी नयाँ खेलाडी, फर्स्ट एक्सपिरियन्स।
भन्नुभएको छ सरले पनि। यसरी धमाका मचाउनु पर्छ यहाँ पनि। जस फर्स्ट एक्सपिरियन्स
धम्का त यहाँ अब ओखो खत्रै सर गयो भने सर हान्ने कुरो हुन्न।
हुन्न, बाल्लो बुढी खाइँदो रहेछ त। ल हेर, ल हेर, यस्तो हुन्छ। ल लड्यो भने चोट नलाग्ने है।
अब त्यो मेन्टेनेन्सको काम मात्रै चाहिँ अलि तीव्रतामा गर्ने, ठुलो गर्ने योजना आयोगबाट गर्ने कुरा त अब अलि पछि नै होला सायद।
ए गाडी त रहेछ त, आमा के हो यस्तो। ल है हाम्रो यहाँ बिच भलिबल सुरु भइरहेछ। मेरो मोबाइल पनि यहाँ स्टार्ट भइसक्यो, मैले सुरु गर्नु। ल सर नमस्कार। ल नमस्कार सर है, सबैलाई नमस्कार, नमस्ते, बेस्ट अफ लक सबैलाई। हाम्रो चाहिँ पुलिस क्लबबाट चाहिँ यहाँ देख्न सक्नुहुन्छ पुनम चन्दलाई, हाम्रो कामना विष्ट। यहाँ बिच भलिबलको तयारी भइरहेछ, के भइरहेछ भन्नु होला। यहाँ हाम्रो कोच पनि हुनुहुन्छ यहीँ, रुपेश श्रेष्ठ। यो त के कस्तो गाह्रो, यो तपाईँहरूको फर्स्ट टाइम होइन म्याम? यो फर्स्ट टाइम होइन खेल्ने हो। कस्तो फिल भइरहेको त? अप्ठ्यारो भएको होइन?
अप्ठ्यारो त भएको छैन, अब गेममा कस्तो हुन्छ भन्ने हो।
त्यो पनि हो।
बालुवामा खेलेको एक्सपिरियन्स छैन।
त्यो अर्को भन्दा त अप्ठ्यारो भएको छ है त्यो देख्दै। हाम्रो रविन सरलाई कस्तो लागिरहेको त? सर्ट हान्न गाह्रो नि हो सर यहाँ हो है। फर्स्ट एक्सप्रेसन हो यो। ल एक्सपिरियन्स चाहिँ अब हुन्छ नि, फर्स्ट हुने भयो सबैको लागि यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ, यहाँ रमाइलो पनि छ एकदमै। र यहाँ पनि हामी भलिबलमै जोडिन्छौँ है। छोटो छोटो क्लिपहरू हाम्रो सबैको, पल गतराज, हाम्रो सफल विक, हाम्रो कामना विष्ट, हाम्रो पुनम चन्द, हाम्रो रबिन चन्द सरको चाहिँ फर्स्ट टाइम है। उहाँहरू प्र्याक्टिसमा हुनुहुन्छ, आज भर्खरै आइपुग्नु भयो काठमाडौँदेखि र उहाँहरू चाहिँ यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ। यो चाहिँ नौलो अनुभव हुनसक्छ सफल सर, यो नौलो अनुभव होइन, कस्तो हुँदो रहेछ कि जस्तो हुन्छ नि, एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि,
खतरा के, बहुत गाह्रो छ।
गाह्रो छ होइन?
खतरा उठाएछ मैले फेरि।
अलि पछाडि बस्न, होइन दुईजनामा जान्छ। अलि पछाडि पछाडि बस, अगाडि नगर, हात हात।
ल सिकाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ खेलेर हाम्रो सिल्भर मेडल चाहिँ ल्याइसक्नु भएको छ हाम्रो म्यामहरूले। ल कस्तो मजा आउँदो रहेछ हेर्दा पनि। ल है बाबु यहाँ देखाउनु पर्यो, टर्की बाबु देखाउनु पर्यो है, पल बाबु। के रमाइलो हुँदो रहेछ त, के हो यस्तो? तपाईँहरूले पनि रमाइलो इन्जोय गर्नलाई नजिक हुनुहुन्छ भने यहाँ आउनु होला। सुकुटेमा, सुकुटे बिचमा चाहिँ हुँदैछ बिच भलिबल, महिला को 7औं बिच भलिबल र 8औं चाहिँ पुरुष भलिबल हुँदैछ है। यहाँ यस्तैमा खेलिनेछ। हामीलाई नौलो पनि लाग्न सक्छ किनभने हामी चाहिँ नर्मल रूपमा देखिरहेको हाम्रो खेलाडीहरूलाई चाहिँ अहिले बिच भलिबलमा चाहिँ बिचमा बालुवामा खेलेको देख्नेछौँ। यस्तो हुनेछ यहाँ, हिँड्नै नसकिन्छ, कसरी खेल्ने हो? ल ल हाम्रो भाइहरूलाई सिकाउनु पर्यो है म्याम तपाईँहरूले। गोल
थाक्यो हो। सर्भिस कुत्ता हो नि त, अनि यत्रो ग्राउन्ड हुन्छ त्यहाँ।
बाबु धान रोप्ने बेला हुन्छ नि, त्यस्तै गरेर गड्याङ गुडुङ गर्नु न। बारीमा के धान रोप्ने बेला जस्तो हो भएन।
अलि लामो होस्, लामो लामो खेल्ने। लौ न,
बाल्लो बुढी खाइँदो रहेछ त। ल हेर, ल हेर, यस्तो हुन्छ। ल लड्यो भने चोट नलाग्ने है।
स्याबास। रेसिङ।
आज आएर भर्खरै प्र्याक्टिस गर्दै हुनुहुन्छ नि उहाँहरूले, त्यही त।
हजुर हजुर हजुर, स्याबास है रवि।
ए हो, रवि सरले ल चम्काइदिनुहुन्छ योचोटि।
हावा
ल मुखभित्र बाल्लो खाए पनि है कस्तो रमाइलो हुँदो रहेछ है।
भाग्य कसम यार।
हो यो अन्तिम अवस्थाको भेट्ने
ओ त्यो त उठाउन
जति लोटे चोट लाग्दैन के अरे, पल्टिदिने त हो।
तिम्रो लड भनेको नि उठाउ भने।
अँ के आँखामा, कानमा, सम्मुखमा।
उठायो ठिक भयो त।
ल यहाँ हेर्न सक्नुहुन्छ है बिच भलिबल, यहाँ पुरा नदीको किनारमा यति राम्रो छ यो माहौल।
ठिक छ ठिक छ। यो उठाउ भने कि यो अहिलेको बल, यो अहिलेको बल पहिला खेले
यो नेचुरल बिच चाहिँ देख्न सक्नुहुन्छ कति रमाइलो छ यहाँ।
ल।
अझै इजी भयो, अलिक छिटो फास्ट।
म त आएन पछाडि नै हुँ।
सर हजुर पनि खेल्ने हो र?
म खेल्ने हो नि।
हो, हाम्रो कोच हुनुहुन्छ है यहाँ,
नयाँ खेलाडी अहिलेको पुलिसमा नयाँ आयो भन्नु न अब।
पुलिसमा नयाँ आइसक्नु भएको छ खेलाडी, खतरा।
नयाँ आउनु नयाँ अनुहार। ओ उठ्यो त बल।
आहा,
सर्भिस तिम्रो छिर्दैनौ अनि
हामी लडेछौँ, हामी थाकेको छैन। ल
अघि कपडा चेन्ज गर्नुपर्ने नि तपाईँहरूको प्यान्टमा भयो।
यस्तो हो।
हो यो
हाम्रो चन्द्रकुमार सरको पनि ब्लग छ है, उहाँहरूको पनि माया गर्नु होला।
ल अझ ल
ल ट्याग गर्नेछु मैले सरलाई,
ल यो त इजी भइहाल्यो नि।
मेन्सन गर्नेछु।
ल इजी भयो।
पुलिसको टिममा
ध्यान चाहिँ भएको त
भ्याएको त पछाडि जस्तो उता पो रमाइलो भएको क्या अझै। तपाईँहरू त लड्दै लड्नु न, त्यहाँ हेर्नु न, त्यहाँ असली खेलाडीहरूलाई त्यहाँ तपाईँहरू त लड्दै लडे नि त। गर्मी भयो झन्। चप्पल हरायो अरे, भेट्यो त। गर्लफ्रेन्ड हरायो पो गाह्रो भयो त, चप्पल हरायो त किन त बाबु, के भएर होइन र?
के त्यस्तै लाग्थ्यो, गर्लफ्रेन्ड भए पो किनिदिने।
ल यहाँ यो चाहिँ यस्तो नेचुरल छ कि यहाँ है, यस्तो मजा आउँछ कि यहाँ हेर्दैखेरि। यहाँ चाहिँ ऱ्याफ्टिङ गरिन्छ है, त्यहाँ खेल्दैछन् अझै। तपाईँ नजाने अनि
गाडी भएर चाहिँ भएन त यो पिच पनि
कस्तो अनुभव हुँदो रहेछ बाबु यो हुन्छ नि, जस्तो नर्मली हामी खेल्दाखेरि र यो बिचमा खेल्दाखेरि के अनुभव पाउनुभयो तपाईँले
लास्टै गाह्रो छ जस्तो लाग्छ मलाई त।
है? अहिले तपाईँले फर्स्ट टाइम खेल्नु भएको नि यो, फर्स्टमा पनि अनि फर्स्ट आजै यो अहिले बालुवामा छुँदै हुनुहुन्छ।
फर्स्ट टाइम
ल मैले पनि फर्स्ट एक्सपिरियन्स सुन्न के अरे खिच्न नि पाएँ, देख्न नि पाएँ। हजुरलाई कस्तो हुन्छ नि अब?
फर्स्ट यसमा
हेर्न 2 मिनटमा यस्तो हुँदो रहेछ यहाँ खेल्दा।
त्यहाँ त केही हुन्न, 1 घन्टा 2 घन्टा खेल्दा नि केही हुन्न।
अलि त्यहाँ 5-10 मिनट लाग्छ, त्यही भएर यहाँ अलि इनर्जी पनि चाहिन्छ अलि धेरै।
इनर्जी चाहिन्छ।
यो कस्तो मजा मान्नुभयो कि भन्नाले त्यही राम्रो रहेछ योभन्दा त भन्ने जस्तो के छ?
त्यही राम्रो।
होइन, राम्रो त अब बिच भलिबल खेलाडीलाई यो शैली लाग्छ होला।
हजुर, तपाईँहरूलाई अर्को भलिबल खेलाडीलाई
अब हामी त खास 6 प्लेयर खेल्ने खेलको खेलाडी भइयो के अरे।
हजुर
यता यता नि यता जाओस्।
अब बिहानी अब फर्स्ट एक्सपिरियन्स हो,
म त फर्स्ट एक्सपिरियन्स, फर्स्ट
भन्नुभएको छ सरले पनि।
सबै फर्स्ट हो, हामी सबै फर्स्ट।
एक्सपिरियन्स हामी नयाँ खेलाडी, फर्स्ट एक्सपिरियन्स।
यसरी धमाका मचाउनु पर्छ यहाँ पनि। जोस् फर्स्ट एक्सपिरियन्स
धमाका त यहाँ अब ओखो खत्रै सर गयो भन्ने सर हान्ने कुरो हुन्न।
हुन्न,
अब यसो टेक्निक
लडेर भ्याएको त पछारेर पछारिने आफै।
टोली पछाडि हो त्यो बल्ल
यहाँदेखि पाएर जान्छ क्या।
ल हाम्रो फर्स्ट एक्सपिरियन्स वाला नै उता हुँदैछ, भइरह, म थिएन, म यतै छु हजुर।
त्यो हो कुरो। तपाईँ उता सुबीको गेम भ्याएर आउनुभएको? ए तपाईँ एक्लै आउनुभएको?
ल यहाँ चाहिँ फर्स्ट एक्सपिरियन्समा पनि मैले फर्स्टमै खिच्न पाएको छु उहाँहरूको एक्सपिरियन्स, सरले माया गर्नु होला। ल यहाँ चाहिँ अझ मजाले पसिना निकाल्ने अनि पसिना पखाल्ने। चिसो भयो,
कस्तो चिसो पानी रहेछ।
चिसो चिसो पनि किन नहोस्, बिरामी होला बरु अलि उता नजानु चिसोमा।
अय्या त्यति विधि चाहिँ छैन त्यो तातेर आयो।
ऱ्याफ्टिङ हुन्छ अरे त यही पानीमा हो त हुने?
हो
ओ
सपना दिदी, सपना दिदी,
हुन्छ अरे के? उता राखेको छ त, उता पर स्याम्पू चाहियो र?
त्यो चिसोलाई अलिकति
उता उमा थियो, भित्र त गाडीमा थियो, गाडी लगेको के कता हो?
के को आइसबाट हुन्छ यहाँ मर्ने चिसो निस्किने।
ए गाडी त्यही छ, त्यही छ। Ice bath, ice bath कस्तो नेचुरल, कोही आइस पनि नचाहिने, यहाँ केही नचाहिने, पसिना बगाउने पसिना पखाल्ने।
हिलो आयो, बढी हिलो रहेछ कि
हिलो छ अलिक परे धेरै पर नजानु, कस्तो छ के छ ज्या होला फेरि।
यो लाग्ने जस्तो रहेछ।
आउनु ल, पौडी खेल्न आउँछ भाइ। यो त्यत्रो भेरी नदीतिर
भेरी नदीको किनारमा यहाँ पौडी खेली खेली पानी परेको मान्छेलाई ल खेल्दिन त, खेल्दिन त।
च्यापु राजाको च्यापु खाना हो यहाँ
यहाँ खुल्लो हो क्या, राँको यहाँ खुल्लो
के हो त्यो?
ह्याकुल्लो के भयो म त
हिँड्ने पार्दो रहेछ।
यहाँ हिलो भयो कि झन् हिलो हुँदो रहेछ।
अब त पानी खेल्ने टाइम सुरु भयो।
आहा
अब अझ गर्मी हुनुपर्ने बाबु, उता घाम हुन्थ्यो, यतातिर मजा आउँथ्यो।
हाम्रोतिर त अहिले पानी खेल्दा पनि के फरक पर्छ?
पर्दैन पर्दैन, गर्मी भइसक्यो।
लास्टै चिसो हुँदो रहेछ।
झन् बिहान पासो त जानुपर्छ होला।
चौकी जस्तै भएको त्यहाँ त।
पोल ल्याउँछ कि भनेको ल्याएन।
अब जाल बनाउँछ नि दाइ, यो आज एक घन्टा बनाइन्छ कि जाल त्यहाँबाट हेर।
के अरे
झुलझुल ल्याउन कताबाट उताबाट कता कता लगायो होला नि त उसलाई, त्यहीँ गएर गएर भइगयो। नभए यी झुल जस्तो मेरो यो छ, यहीबाट गरायो नि भयो।
रमेश दाइ स्केलको ल्याउनु पर्ने रहेछ।
तपाईँले एक कुइन्टल ल्यायो भए त ठुलो हुन्थ्यो त होइन?
माछा पाइन्छ र? माछा पाइन्छ अरे यहाँ?
ल यहाँ ठुलै पाउँछ नि बिजनेस, यो त नदीमा पाउँछ।
हो ऊ तल त त्यो के अरे झिङ्गे माछा हो कि के भन्छ नि, त्यो त बेच्न राखेको थियो तलतिर।
ए अनि कहाँनिर एउटा हेलिकप्टर चाहिँ यस्तै गरेर तल तलबाट ल्याएर अनि ठोकेर पुरै जङ्गलमा आगो लगाएर मरेछ नि त नि।
यहीँ।
हाम्रो आफन्त पाइलट परेको यहीँ कहाँनिर हो, यो एरियामा।
ए